केही
के बाख्राकोटलाई हटाइदिनु लाग्यो।
होइन के कता राख्नु त ब्याग?
ढिलो भयो भनेर अनि
हेलो गुड मर्निङ सबैजनालाई। ल के छ खबर, सबैजना आरामै हुनुहुन्छ? ल म पनि आरामै छु। ल आजको यात्रा चाहिँ हाम्रो मुस्ताङतिरको हुँदैछ। म र गोले चाहिँ बाइकमा जाँदैछौँ। हामी चाहिँ डाइरेक्ट पोखरा गएर भेट्नेछौँ है त।
कहाँ
लेकसाइडतिर जाने भने चाहिँ फाइनल्ली एकदम सबैजना भेट भइसकेका छौँ। बिहान हामी के के गरेर गोल सर भनिदिनु।
बिहान हामी त्यही बिहान स्याङ्जाबाट चाहिँ हामी 10 बजीतिर हिँड्यो, 12-1 बजीतिर पोखरा। यताउति पोखराको म्यानेज गर्दा यताउता गर्दा चाहिँ अलि 1-2 घन्टा लस भइहाल्यो। अब हामी सानो खाजा ब्रेक अनि माथि हामी नाउडाँडा भन्ने ठाउँमा गएर खाना खाइन्छ। त्यसपछि हाम्रो कन्टिन्यू राइड हुन्छ सिधै बेनी हुँदै मुस्ताङसम्मको। आज हामी जोमसोम गएर बसिन्छ। Let's see, हेरौँ के हुन्छ। चिसो छ, ध्यान दिनु होला।
जानको लागि रेडी छौँ है।
हेलो गाइज, ल हामी यता खाजा खाएर अब हाम्रो गन्तव्यतिर लाग्दैछौँ है साथी। हेलो गाइज, ल ठिक छ नि, हेरे नखसलाम है, फेरि
फस्दैन होला।
चलाउँ चलाउँ भयो।
ल है, हामी चाहिँ जानलाई रेडी छौँ है। बस्छौँ।
समात्दै बाइक फेरि हामी यो नुम्लेको डाँडातिर आइसकेको छौँ है साथीभाइ। ल है के छ, कस्तो भइरहेछ
ए झारो भइसक्यो यहाँ नपुग्दा के गर्ने?
हाम्रो गन्तव्यलाई हामी पुनः पुनः दिँदैछौँ।
टायर निस्क्यो। पानी पऱ्यो है भाइ।
ल हामी टक्क यो म्याग्दी जिल्ला बेनी बजार यो बस पार्कमा आइपुग्यो है। साथीहरू चाहिँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ थाहा छैन अरे। ए त पर्वत जिल्लालाई छोडेर अब हामी म्याग्दी जिल्ला
किन ढिलो के?
त्यो हाल्यो के
ढिलो आयो हामी।
किन ढिलो?
हालेको थियौँ कि हामीले त्यो पेनमा एकछिन पछाडि हिँड्नु त साथी
के हो भयो।
ढिलो भयो भनेर अनि
होइन
हिँड्न हिँड्न
बाटो दिएको छैन।
ल बाटो छ है सानो टाढो छ है।
जाडो छ है बिहानै। हामी घाँसमा आइपुग्ने हेर्नुहोस्, बल्ल बल्ल यति बाटो अप्ठ्यारो डर लागेर हो।
खोइ देखाउनु न, भएन।
जुत्ता पुग्यो यस्तो भयो।
जुत्ताको त कुरै नगर।
किसान भाइ
हामी चाहिँ अहिले बेलुकाको खाना लिने क्रममा चाहिँ
चमचले हान्दा
होइन।
हाम्रो खानामा चाहिँ अब सामान्य नै छ, बङ्गुरको मासु छ। मेरो दाई हुनुहुन्छ यता तनहुँ।
दाइ हामी भ्लग गर्ने यस्तो हुन्छ क्या दाइ है।
दाई नाम भनिदिनु त, नाम भनिदिनु तपाईँको।
मेरो नाम धनबहादुर लुङ्गिली मगर। कति के गरौँ जस्तो भयो अनि पछि फेरि
हो दाइ, अनि त्यस्तो चाहिँ हुन्छ है दाइ मनमा एकदम।
हेलो भन्नु, हेलो
हजुर भन्थ्यो।
आउनुभयो, अब यसो परिचय नि भयो, आफ्नै खुसी लागेर पाएर अलिकति भए नि अलिकति भए नि दाइ।
हजुर हजुर, हो दाई, एकदम। यस्तो मौका फेरि फेरि जुरोस् दाई हामीलाई पनि।
ल एकदम खुसी लाग्यो यार दाइलाई भेटेर यार, रमाइलो लाग्यो।
झारो
बट्टी बाल्ने के त, बट्टी बाल मलाई अनुहार देखाउनु परेन, बट्टी बाल्न यता बाल्न छिटो।
अहिले एकछिन अहिले
इन्ट्री हुँदैछ हाम्रो, इन्ट्री इन्ट्री इन्ट्री
इन्ट्री ट्राफिक कार्यालयमा छौँ है हामी चाहिँ।
इन्ट्री हुँदैछ हाम्रो यहाँ। चिसोले त आम्मामा म
म हेर न कस्तो देखेछु।
तर यो टोपीले धेरै सेभ गर्दो रहेछ क्या।
नम्बर आइयो।
ठाउँमा चाहिँ खाना खानु भयो।
ल हामी यहाँ ठ्याक्कै तपाईँको भन्नु पर्यो, हामी ठ्याक्कै जोमसोममा आइपुग्यो। रुमसुमको व्यवस्था पनि भयो। अब चाहिँ हामी यही फुलटुङ छौँ। एकदम खुट्टा चिसो चिसो छ, ठन्डी छ एकदम। अब यस्तो बिस्तारामा छौँ। अब हामी एकछिनपछि स्लिप गरिन्छ। त्यही हो गरेर अब मस्त चिलपारामा सुत्न पर्ला जस्तो है। अब
Hello guys, good morning, good morning. ल आजको हाम्रो दोस्रो दिन। ल
हामी चाहिँ आज कागबेनी सेल्फी डाँडा लिएर होइन, त्यो ढुम्बा लेकदेखि लिएर यता हरेक ठाउँहरू चाहिँ घुम्नु पर्ने छ, हेर्नु पर्ने छ, त्यहाँबाट क्लिक गर्नुपर्ने छ। त्यही भएर हाम्रो चाहिँ अहिले चाहिँ टाइम चाहिँ अलिकति छोटो छ, त्यही भएर हामी चाहिँ अब चाहिँ निस्किनुपर्छ है। ल ल
एकदम एकदम हामी ट्याक्कै रेडी भइसकेका छौँ है। ल म चाहिँ रेडी भइसकेको छु। ल हाम्रो त गोलो सर के भन्छ क्यामराम्यान त्यहाँ रेडी भइसक्यो। अनि यता हाम्रो बबी सर पनि रेडी भइसक्यो। हामी चाहिँ टक्क नास्ता खाएर होइन, हामी नास्तामा के खाइयो राजन सर?
नास्तामा ब्रेड टोस्ट।
हा हा, हिमालको ठाउँमा आएपछि भोटे पारा त बन्नु पर्यो होइन गाइज हो।
ल हामी निस्किँदैछौँ।
ल है गाइज, ल हामी चाहिँ अब बाहिर निस्किँदैछौँ है। उइ आमामा, ब्याकग्राउन्डको नजर हेरेर त यस्तो दामी देखो न, देखो न, देखो न।
देखो न, देखो न, देखो न, उधर देखो न, देखो न।
देखो न, देखो देखो,
यस्तै हुन्छ क्या अब।
ओहो
त्यसलाई केले पुछौँ त?
के भयो त?
त्यो तुसारो परेर कि त्यहाँ सबै जमाएर बसेको।
ल हामी लागि त अब कति टाइम लाग्छ यहाँबाट जान? अब धेरै चिसो हुन हुन्न, लुगाले मार्छ हौ, मार्ने भइहाल्यो। ओ चिसोले गर्दा बाइक स्टार्ट भएन, ब्याट्री चिसो भएर होला सायद।
हामी चाहिँ अहिले हिजोको नाइट जोमसोम अनि आज बिहानै खाजासाजा खाएर चाहिँ हामी कागबेनी जान लाग्यो। तपाईँहरूलाई कागबेनीदेखि आज हाम्रो लेतेसम्मको बिचमा हुने जोमसोमको केही भ्यूहरू मार्फातिर सो गर्छौँ।
ल ल ल, ए चिसो टाटो हुन फेरि चिसिन्छ। ए नफर्किन हेर्न फेरि के गरेको ए यसले मलाई रिगा फेरि अलि झन् तातो हुन हुन।
ठाउँदेखि थोरै यता आइएछ हामी बाटो बिराएर। यहाँ बाइकले फेरि यस्तो चिसोले यहाँ जाँदै लेख्ने, यहाँ फेरि स्टार्ट भन्नु भइसक्यो। ढकेल्न है कहाँ आइपुग्यो? 3050 मिटरको उचाइमा छौँ अहिले हामी चाहिँ टक्कै। आइराजिन आइजिन, साथीहरू चाहिँ त आइसकेको रहेछ कि
तिमीहरू फेरि कता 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 त नि
उतातिर।
छुनछाङतिर पुगेको हामी,
लोमान्ताङ जाने हो कि त्यतातिर त?
छुनछाङतिर पुग्यो।
अप्पर मुस्ताङ जाने वेहरू पनि सक्छ।
हल्का रमाइलो।
जाम उतातिर।
ल ल हेर कागबेनी देख्यौ नि,
यही हो कागबेनी, यही हो।
कागबेनी।
ओके हो गाइज हो। ओइ यहाँ बाइक त ल्याइछ त यसले त। अनि ओइ चिसोले यस्तो बनाएर सास फेर्न गाह्रो गाह्रो भइरहेछ के।
यस्तो छ है अवस्था। यो साइडबाट चाहिँ राम्रो देखाउनु रहेछ हौ।
किनकि यो टोपी नलागे त बर्बाद हुने रहेछ। अब हामी खाना खान लाग्दैछौँ।
चौरी गाई हो।
गाई भनेर त्यो चाहिँ यत्तिकै सोखको लागि राखेर रहेछ कि म उता जाने भने फोटो खिच्न फर्किँदैछौँ। ल अब सँगै जाऊँ है, धेरै न अघि पछि नजाऊँ त। केटाहरू कता गयो गयो यार, ठुलो मान्छे
जाडोले उडाउन लागिसक्यो।
हिउँ परेको रहेछ कि होइन? ल हिउँ परेन सुरु गरेर आएको छ है। हामी कता जाँदैछौँ हौ साथीहरू? त्यो उता त खासै हिउँ परेको चाहिँ छैन।
मान्छेहरूले किन यो मान्छे यसरी टोपी नलाइकन हिँड्यो होला।
ल बबी सर, हामी खाना खान
ल है, यसो हान्नु पर्ने भयो।
आइयो है त। ओहो साथी हो, हाम्रो खाना आइसकेको छ है। ल है, हामी खाना खान अब रेडी छौँ है। बबी र गोलीको चाहिँ आएको छ। ल दाइको खाना आयो, ल ऊ आयो आयो।
ब्रो त्यो उस लिएर आउट टुल बक्स यताउति
सबैजनालाई हातमा नि
बक्स ए।
आजको हाम्रो तेस्रो दिन। ल आज हामी चाहिँ घरतिर रिटर्न ब्याक हुँदैछौँ है।
अब हामी निस्किनै पर्ने हुन्छ किनकि हामीसँग टाइम छैन अलिकति। अब तलतिर पनि यसो घुम्दै हिँड्नु पर्यो।
प्याक यता देखान मेरो ब्याग कस्तो छ भनेर। यता हुड
आज चाहिँ हाम्रो यो जोमसोम यो ट्रिप चाहिँ आजको लास्ट डे हो हाम्रो।
होइन
अब आजको दिनको लागि चाहिँ टक्क सबै ब्याकप्याकहरू भइसक्यो होइन। हामी चाहिँ टक्क अब फर्किनको लागि रेडी हुँदैछौँ।
के भयो? अब भयो त।
भएन।
यस अहिलेसम्म भाइब चाहिँ दामी नै हानिरहेछ, अबको भाइब पनि दामी नै हुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। तर यस्तो आजको वेदर चाहिँ राम्रोसँग खुलेको छैन फेरि होइन। जस ठाउँ ठाउँमा तलतिर ठाउँहरू त धेरै छ, हामी चाहिँ यताउति घुम्न बस्नको लागि, तर मौसमले चाहिँ अब साथ चाहिँ अब कतिको दिन्छ भन्ने कुरो अहिलेसम्म चाहिँ खासै खुलेको छैन। तर पनि होप गरेर टक्क हामी चाहिँ अब निस्किँदैछौँ।
बिहानै स्टार्टिङ। हामी अब घरतिर फर्किँदैछौँ।
अलिअलि देखेको छैन रुखहरू त।
Welcome to Marpha village. हामी अब मार्फा भिलेजतिर प्रवेश गर्दैछौँ। बबी सर
मार्फा भिलेज
भनौँ न कि
अब यस्तो हामी चाहिँ अब त्यहाँ बाइक राखेर टक्क यता अब मार्फामा त्यो यो जेरी गल्ली चाहिँ घुमौँ भनेर आएको।
एकदम
अब यहाँ चाहिँ एकछिन चाहिँ हाम्रो लगभग आधी घन्टा जति यहाँ अब यताउति सुटिङ कार्यक्रम हुन्छ, अब पिक्चरहरू लिने कार्यक्रम हुन्छ यताउति।
एकदम एकदम
अब त्यति नै, त्यसपछि फेरि ब्याक टु our destination.
एकदम एकदम।
जरुरी सूचना, कृपया गाउँभित्र मोटर बाइकको गति 10 मात्र, गाउँभित्र फोहोर मैला गर्न मनाइ छ है।
यति भन्दै म
ल
ल
भित्र छिर्न चाहन्छु गाडीभित्र।
हामी चाहिँ ल छिरियो टक्क यो मार्फाको यो एकदम फेमस गल्ली
मार्फा फेमस गल्ली है, फेमस गल्ली त्यहाँ दाउरा तापेर आगो बालियो।
होइन, यो चाहिँ यहाँको एउटा उस नै हो, टक्क माथि राख्ने,
एकदम विशेष नि यहाँको विशेषता एकदम दाउरा।
त्यो जाडोलाई पनि छेक्छ नि त, माथिबाट आउने चिसो हिउँहरूलाई गर्छ, त्यसपछि घरलाई पनि सेफ भयो, पछि आफूलाई पनि राम्रो।
काटे कस्तो मैले के सोचेर आएको थिएँ भन्दाखेरि हात्ती यताको रुखहरू त सबै सुकेको मात्रै हुँदो रहेछ भनेर आएँ।
यो सबै हाँगा बनाउन लागि होइन, अहिले यो अप्सन भएर
घन्टी त बजेन त।
नबस्ने होला साइलेन्ट साइलेन्ट।
नबचिहाल घन्टी त बज्छ, हँसाउँछ साथीहरूले। एकदम मेन भाइरल भएको नि यो हो क्या, यहाँ चाहिँ धेरै सुटिङहरू हुन्छ होइन।
कहाँ हो तपाईँहरू?
ए यो वालिङ स्याङ्जा।
हजुर
होस्।
कस्तो लाग्यो गोल सर मार्फा गाउँ?
बबाल। हामीले एकदम फिल्म मुभी एकदम म्युजिक भिडियोमा हेरिरहेको थियौँ होइन, तर प्रत्यक्ष आज हामीले देख्न पायौँ, त्यसैमा हामी खुसी छौँ। भयो भयो।
खिच्ने होइन, यो
कसरी कति गाह्रो छ मलाई भनेर
एकदम मेहनत छ एसपी सरको।
कर्मा के भनेको सिराजलाई कति गाह्रो रहेछ। ओहो, त्यो मार्फा गाउँ मार्फा गाउँ हिँडेको गर्नु
एसपी कता हो हिँडेको?
के हो सोल्टी, के बेच्न हिँडेको? आउँछ औषधि बेच्न हिँडेको।
मुन्छे त होटेल माउन्टेन ए माउन्टेला ए माउन्टेन ए माउन्ट भिल्ला रहेछ क्या। कता राख्नु त ब्याग? ल Dhaulagiri base camp, Dhaulagiri base camp, base camp जाँदैछौँ हामी। धौला पुरा हान्दैछ ल गाइज, फोटो खिचेरै सके होइन हाम्रो त। तर मार्फा गाउँ अझ टप माथिबाट हेर्न पाएको अझ त बबाल निस्कि देखिन्थ्यो होला सायद होइन। जाने कोसिस गरिरहेछौँ। यहाँ चाहिँ मार्फा गाउँ चाहिँ यस्तो गल्ली गल्ली यस्तो बबाल रहेछ ठाउँ चाहिँ, तर हामी उताको त्यो जेरी गल्लीमा चाहिँ छिर्न सकेनौँ, त्यहाँ चाहिँ धेरै फोटोसुट भइरहेछ।
टक्क मिलेर
ल साथीभाइहरू, ल हामी यो मार्फा गाउँ
त्यही भएर अघि नै
ए चिसो कस्तो चलेको।
घुमेर सकियो होइन, एकदम बबाल है।
जस गल्लीहरू घुमियो, अनुभव लियो। अब हामी राइड स्टार्ट गर्छौँ अब फेरि।
अब यो मार्फा गाउँलाई अब
बिदाई गर्दैछ।
स्थापित होइन कि स्थापित
बिदाई गर्दै सरी
स्थापित होइन त हटाइदिने।
के हो यार, मलाई त मुस्ताङको भोटे जस्तै देखिएको थियो। के हो के हो? ब्याट्री चाहिँ कति पर्सेन्ट छ? कसो लाग्यो राजन मार्फा गाउँ?
एकदम बबाल है मलाई चाहिँ, एकदम एकदम सुन्दर सुन्दर ठाउँ, एकदम शान्त।
बबाल है, सुन्दर है
अब चाहिँ हामी यहाँ मार्फाबाट चाहिँ फर्किन लाग्यौँ। मार्फा घुमियो, अब गएर बेनी गएर खानासाना खाइन्छ। त्यो चाहिँ आजको राइड पोखरासम्म है त।
एकदम। ल चल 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 चल।
अब
ट्याक्क फाइनली हामी पोखरा आइपुगेको छौँ। कहाँ छौँ हामी भन्दा यसो
हामी अहिले उत्तम प्रोको रेस्टुरेन्टमा, नयाँ क्याफेमा,
ओपनिङ चाहिँ कहिले भएको हाम्रो चाहिँ?
रेस्टुरेन्ट के थियो तपाईँको क्याफे, मोगी क्याफे होइन? मोगी क्याफेमा।
उत्तम सरलाई नै सोधौँ न अहिले। हामी लगातारै लगभग हामी 9-10 घन्टा त हामी बाइकमै भयो। लगभग हामी बेनीबाट मात्रै हामी खाना बस्यौँ। त्यसपछि हामी कन्टिन्यू मुस्ताङबाट कन्टिन्यू प्लस बेनीमा हामी खाना खाएर त्यस लगत्तै फेरि पोखरासम्म हामी कन्टिन्यू गर्दै हामी अहिले उत्तम सरको रेस्टुरेन्टमा छौँ। सिटन बबी सर कस्तो छ?
के यो होटेलमा हामी अघि नै खानाको लागि बुक गरिसकेको भएर टाइम गरेर छ। फेरि फेरि आउने समय आउँदैछ। आज चाहिँ अब चिन्जान जस्तै अब लोकेसन
उत्तम सर केही भनौँ न
हजुर,
होइन, ठाउँहरू यताउति चिनजान गर्दाको लागि चाहिँ अब
के भन्नु पर्यो?
विशेष केही भनौँ न आजको अब यो रेस्टुरेन्टको बारेमा।
विशेष भन्नुपर्दा अलिक हामी खोलेको चाहिँ धेरै भएको छैन, अब एक महिना पनि भएको छैन होइन।
उहाँले चाहिँ अब ओपनिङमा भनेको त्यो बेला टाइम त्यस्तै त्यस्तै भयो, आज आउनु भएको छ हाम्रो रबिन अनि गाउँको साथीहरू सबै। धेरै खुसी लागेको छ होइन उहाँहरूको यहाँ उपस्थित अवगत हुँदाखेरि। अब उहाँहरूले चिन्नुभयो, उहाँहरूको थ्रु फेरि अरू अरू पनि साथीहरू पनि आउनु होला, भिजिट गर्नु होला होइन। हाम्रो
This is my bro and we are always together है।
क्याफेको टेस्टको, क्याफेको खानाको चाहिँ स्वाद लिएर जानु होला।
अनि
अझसम्म त्यस्तो
यो यसको लोकेसन भनेको चाहिँ ट्याक्क बेरोटाबाट आए पनि भयो, माथिबाट छिरे पनि, पृथ्वीबाट छिरे पनि भयो होइन।
लोकेसन
बस।
भेटियो, खुसी लाग्यो ल, एकदम एकदम भेट्ने इच्छा थियो।
आउनुभएकोमा धन्यवाद, फेरि फेरि आउनु होला।
ओके ल है त, ल है।
ओके ल।
भेट्यो।
ल अब हामी उत्तम सरको रेस्टुरेन्टदेखि हामी चाहिँ टक्क अब रुमतिर जाँदैछौँ होइन। सम्पूर्ण हाम्रो गाउँवासीसँग चिन्नुहुने जतिले यहाँ आउनु सक्नुहुनेछ है। नास्ता सबै चिज भने जस्तो सबै चिज पाउनुहुनेछ। ओहो हाम्रो एकदम उ छ क्या, फेरि यस्तो छ कि हालत।
फाइनली हामी उत्तम सरको रेस्टुरेन्टदेखि रुममा आइसक्यौँ र हाम्रो 3 दिनको मुस्ताङको यात्रालाई भिडियो मार्फत हामी यहीँ समाप्त गर्दछौँ।